आजको नयाँ भिडियो चाहिँ यो ब्याकग्राउन्डमा रहेको होर्डिङ बोर्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। आजको यो भिडियो विशेष गरेर दियालो बंगला दरबार सङ्ग्रहालयसँग सम्बन्धित हुनेछ र यहीँबाट हामी जान्छौँ र यहाँबाट भित्र छिर्छौँ र तत्कालीन समयका राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेव चितवनमा शिकार खेल्न आउँदाखेरि बस्ने दरबार अर्थात् दियालो बंगला दरबारमा बस्नुहुन्थ्यो र आराम गर्नको लागि शिकार खेल्न आउँदा बस्नको लागि आफू लगायत राजा लगायत राजाका सब परिवार बसोबास गर्ने दरबारसँग सम्बन्धित भिडियो हजुरहरूलाई मैले यो भिडियो मार्फत देखाउने छु।
नेपालको मध्य भागमा अवस्थित चितवन जिल्लाको भरतपुर महानगरपालिकामा पर्ने आपटारी स्थित नारायणी नदीको किनारामा तत्कालीन समयका शाह वंशीय राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले 1960 को दशकमा निर्माण गरेको यो दरबार अर्थात् दियालो बंगला भनेर चिनिने दरबारको वास्तविक अवस्थिति, भौगोलिक अवस्थिति लगायत सम्पूर्ण ज्ञात अज्ञात जानकारी गराउने उद्देश्यले यो भिडियो बनाउन गइरहेको छु। प्राचीन तथा ऐतिहासिक महत्त्वको रूपमा रहेको शाही दरबार अर्थात् यो दियालो बंगला निर्माण गर्दा राजा महेन्द्रले स्थानीय ढुङ्गा बालुवाहरूको प्रयोग गरेर पश्चिमा शैलीमा 1960 को दशकमा 1962 सालमा निर्माण गरेका थिए भने राजा महेन्द्रको मृत्यु 31 जनवरी 1972 सालमा यही दियालो बंगला दरबारमा भएको थियो। 2081 साल असार 23 गते आइतबारको दिन सर्वसाधारणहरूको पहुँचको लागि खुल्ला गरेको यो प्राचीन ऐतिहासिक शाह वंशीय विरासतलाई बोकेको महत्त्वपूर्ण दरबारको बारेमा हजुरहरूलाई आजको यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। Welcome to my YouTube channel Laure Jindagi.
Hello हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रकारको भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो विशेष गरेर चितवन जिल्लाको भरतपुर महानगरपालिकामा नारायणी नदीको किनारामा रहेको तत्कालीन राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको समयमा बनाइएको दरबार सङ्ग्रहालयको बारेमा भिडियो बनाउन गइरहेको छु। आजको नयाँ भिडियो चाहिँ यो ब्याकग्राउन्डमा रहेको होर्डिङ बोर्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। आजको यो भिडियो विशेष गरेर दियालो बंगला दरबार सङ्ग्रहालयसँग सम्बन्धित हुनेछ र यो होर्डिङ बोर्ड र ठुलो गेट देखेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। आज पक्कै पनि नयाँ कन्टेन्ट लिएर चाहिँ मैले आइसकेको छु भनेर गेस पनि गरिसक्नु भएको होला। आजको यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि हजुरलाई थोरै जानकारी के गराउन चाहन्छु भने आजको यो भिडियो विशेष गरेर चितवन जिल्लाको आँपटारी भन्ने ठाउँमा रहेको काठमाडौँ जाने बाटैमा अवस्थित र नारायणी नदी किनारको दक्षिण साइडमा अवस्थित रहेको दियालो बंगला दरबारसँग सम्बन्धित रहनेछ। सबभन्दा पहिला यो पूर्व पश्चिम राजमार्ग हो, यहाँबाट चाहिँ काठमाडौँ जान्छ। यहाँ थोरै अगाडि 300 मिटर अगाडिबाट चाहिँ उत्तरतर्फ जाँदाखेरि देवघाट धाम जान सक्छौँ र सिधै जाँदाखेरि चाहिँ हामी काठमाडौँ जान्छौँ। र यसको यता यो पश्चिम साइड हो, यो यसको 2 किलोमिटर पश्चिममा चाहिँ नारायणघाट बजार रहेको छ है। नारायणघाट अर्थात् मुख्य पूर्व पश्चिम राजमार्ग भनेर चिनिने नारायणघाटबाट चाहिँ उता पश्चिमतर्फ जान सक्छ र पूर्वतर्फ जान सक्छ, जाने बाटो रहेको छ। र यो चाहिँ दियालो बंगला दरबार सङ्ग्रहालय जाने चाहिँ यो मुख्य प्रवेशद्वार हो। आज मैले हजुरलाई यही लोकेसनबाट चाहिँ भित्र प्रवेश गराउनेछु र यहीँ चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। नेपाली लागि 100 रुपियाँ र सार्क राष्ट्र र विदेशी राष्ट्रहरूको लागि विदेशी पर्यटकहरूको लागि चाहिँ बेग्लै दस्तुर रहेको छ। र यहीँबाट हामी जान्छौँ र यहाँबाट भित्र छिर्छौँ र तत्कालीन समयका राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेव चितवनमा शिकार खेल्न आउँदाखेरि बस्ने दरबार अर्थात् दियालो बंगला दरबारमा बस्नुहुन्थ्यो र आराम गर्नको लागि शिकार खेल्न आउँदा बस्नको लागि आफू लगायत राजा लगायत राजाका सपरिवार बसोबास गर्ने दरबारसँग सम्बन्धित भिडियो हजुरहरूलाई मैले यो भिडियो मार्फत देखाउने छु र सोही दरबार हजुरहरूलाई चाहिँ मैले यो भिडियोमा देखाउने छु। हजुरहरूलाई म यो भिडियो मार्फत के आग्रह गर्न चाहन्छु भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने
लाउरे जिन्दगी।
युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अब कति पनि ढिलो नगरिकन हजुरहरूलाई म यो दियालो बंगला दरबार सङ्ग्रहालयतर्फ हजुरलाई लैजानेछु है त। आजको यो भिडियोमा विशेष गरेर दियालो बङ्गलासँग सम्बन्धित भिडियो रहनेछ। यो हजुरहरूले देखिरहनु भएको दृश्य चाहिँ ब्याकग्राउन्डको दृश्य, यो चाहिँ आँपटारीमा अवस्थित रहेको दियालो बङ्गला परिसरको र हजुरहरूले यो दियालो बङ्गला सङ्ग्रहालयमा आएर यहाँको सम्पूर्ण दृश्यहरू हेर्न चाहनुहुन्छ भने अर्थात् श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको पालामा शिकार खेल्न आउँदाखेरि हैन यस ठाउँमा अर्थात् चितवनमा चाहिँ बाघको शिकार गर्न आउँदाखेरि श्री 5 महेन्द्र यहीँ ब्याकग्राउन्डमा देखिरहनु भएको दरबार छ, यही दरबारमा चाहिँ आराम गर्नुहुन्थ्यो। उहाँको सपरिवार आएर चाहिँ यहीँ बसोबास गर्नुहुन्थ्यो र उहाँहरूको लागि सेवामा खटिनु भएको जो जो हुनुहुन्थ्यो उहाँहरू पनि बस्ने घर चाहिँ लेफ्ट साइडमा रहेको छ, त्यो पनि म हजुरलाई देखाउने छु। अहिले चाहिँ लगभग लगभग यहाँको वातावरण चाहिँ सुनसान देख्न सक्छौँ, किनभने यहाँ चाहिँ तत्कालीन समयमा अर्थात् सङ्कटकाल पश्चात पनि धेरै समयसम्म यो सम्पूर्ण लोकेसनहरू यहाँको सम्पूर्ण ठाउँहरू चाहिँ निषेधित थियो। अहिले आएर चाहिँ यो ठाउँमा सङ्ग्रहालयको रूपमा दर्शन गर्न अर्थात् यहाँको भिजिट गर्न चाहिँ सकिन्छ। यो अहिलेको यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो जुन दरबार छ, यो दरबारमा चाहिँ थोरै अर्थात् केही वर्ष अगाडि मात्र सर्वसाधारणको लागि चाहिँ दर्शन गर्नको लागि अर्थात् यो ठाउँलाई अवलोकन गर्नको लागि चाहिँ खुला गरिएको हो र हजुरहरू मध्ये धेरैलाई यहाँको बारेमा चाहिँ थाहा छैन र हजुरहरूलाई केही जानकारी दिनको लागि भए पनि मैले यो भिडियो चाहिँ बनाउने सानो जमर्को गरिरहेको छु। यस ठाउँमा आउनको लागि चाहिँ सबभन्दा पहिला हजुरहरू चाहिँ चितवनमा झर्नु पर्यो र चितवनको पनि आँपटारी भन्ने ठाउँमा आइपुगेपछि त्यसको राइट साइडमा चाहिँ देवघाट जाने मुख्य बाटो छ र देवघाट जाने मुख्य प्रवेशद्वारको बायाँ साइडमा अर्थात् सँगसँगै जोडिएर रहेको यो दियालो बङ्गला सङ्ग्रहालय चाहिँ हजुरहरू हेर्नको लागि नेपाली नागरिकको लागि एकजना बराबर 100 रुपियाँको टिकट काटेर चाहिँ आउन सक्नुहुन्छ। र त्यसबाहेक अन्य सार्क मुलुक लगायत अन्य विदेशी पर्यटकहरूको लागि बेग्लै शुल्क निर्धारण गरिएको छ र त्यहाँबाट हजुरहरू इन्ट्री गरे पश्चात चाहिँ यो लोकेसनमा आइपुग्नुहुन्छ। यहाँको सुरक्षार्थको लागि चाहिँ नेपाली सेना पनि तैनात रहेको देख्न सक्छौँ। यहाँ चाहिँ परापूर्वकालदेखि नै नेपाली सेनाको तैनाथी रहेको छ र अब यहाँभित्र रहेको चाहिँ यो फुलहरूको क्यारी देख्न सक्छौँ। एकदमै ठुलो ठुलो रुखहरू देख्न सक्छौँ। यहाँ चाहिँ धेरै पहिलेदेखिको रुखहरू हो यो र यता पनि देख्न सक्छौँ। र अब म हजुरलाई यो थोरै नजिक गएर देखाउँछु, भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। र यहाँ चाहिँ पानीको पनि व्यवस्था गरिएको छ र यो ठाउँ चाहिँ एकदमै सुनसान छ र सुनसान हुनुको साथै एकदमै यहाँ हरियाली जङ्गलहरूले ढाकेको पर्यावरणीय क्षेत्र चाहिँ एकदमै मनमोहक छ। र यहाँ घुम्नको लागि आउँदाखेरि यस्ता हैन चौरहरू, खुला चौरहरू पनि मानिसहरूलाई बसोबास गर्नको लागि अर्थात् आराम गर्नको लागि, केही क्षणमा आराम गर्नको लागि पनि एकदमै बसेर मजाले रमाउन सकिन्छ हैन। र यहाँ चाहिँ विभिन्न प्रकारका फुलहरू लगाइएको छ हैन। यो हजुरहरूले देखिरहनु भएको छ, मैले हजुरलाई देखाउने कोसिस गरिरहेको छु। र अब हजुरहरूलाई चाहिँ यो दियालो बङ्गला सङ्ग्रहालय हैन, दियालो बङ्गला दरबार सङ्ग्रहालयको बारेमा भन्नुपर्दा चाहिँ तत्कालीन समयमा अर्थात् शाहकालीन समयमा राजा महेन्द्र तराईमा चाहिँ बाघको लगायत हरिण, मृग हैन विभिन्न जनावरहरूको शिकार गर्न आउँदाखेरि चाहिँ यही दरबार सङ्ग्रहालयमा चाहिँ हैन यो दरबारमा चाहिँ आराम गर्नुहुन्थ्यो। र यो छेउमा रहेको साइडमा होर्डिङ बोर्डमा पनि दियालो बङ्गला दरबार सङ्ग्रहालय भनेर लेखिएको छ। र यहाँ चाहिँ 2081 साल असार 23 गते यो दरबार सङ्ग्रहालय अवलोकन गर्नको लागि सर्वसाधारणको लागि पनि खुला गरिएको हो भनेर मैले जानकारी पाएको छु। र यहाँको यो जुन सङ्ग्रहालय सञ्चालन र यसको लागि चाहिँ सञ्चालन लगायत सम्पूर्ण काम चाहिँ नेपाल ट्रस्ट र भरतपुर महानगरपालिकाको संयोजकत्व अर्थात् नेपाल ट्रस्ट र भरतपुर महानगरपालिकाको संरक्षण र सम्वर्धनमा आधारित रहेर चाहिँ यो सञ्चालन गरेको भनेर मैले जानकारीमा पाएको छु। र यो चाहिँ एकदमै पुरानो दरबारको रूपमा रहेको छ। यो चाहिँ धेरै पहिलादेखि एकदमै सेतो दरबार अर्थात् दियालो बङ्गला भनेर चाहिँ चिनिँदै आएको छ। र यहाँ जानको लागि चाहिँ हामी यता यो साइडमा रहेको भर्याङ छ, त्यो भर्याङ मार्फत जान्छौँ हैन। म हजुरहरूलाई चाहिँ त्यो भर्याङसम्म पुर्याउने कोसिस गर्नेछु। र अहिले चाहिँ यो माथि दरबारको माथिल्लो तलाहरूमा चाहिँ हामीलाई भिडियो बनाउन, फोटो खिच्न अलाउड छैन, त्यसैले त्यस कारणले गर्दा मैले चाहिँ यो भिडियो बनाउन सकिनँ। त्यसको लागि म हजुरहरूलाई क्षमा प्रार्थी छु भनेर अनुरोध गर्न चाहन्छु। र माथि जानको लागि चाहिँ यसरी यहाँबाट जान्छौँ हामी हैन। यो चाहिँ शाहकालीन समयमा अर्थात् राजाको पालामा बनाइएको यो ढुङ्गा एक आकर्षक तरिकाले बनाइएको यो सिँढीहरू छ हैन। अहिले त यो जताततै देख्न सक्छौँ, तर पहिला चाहिँ एकदमै यो यस्तो प्रकारको निर्माण गरिएको सामग्रीहरू विरलै रूपमा देख्न सकिन्थ्यो। र यसरी यो सबै ढुङ्गै ढुङ्गाले प्रायः जसो बनाइएको छ हैन। भित्ताहरू हैन, सिँढीहरू पनि ढुङ्गै ढुङ्गाले बनाइएको छ। र हजुरलाई पछाडिको ब्याकग्राउन्ड पनि म देखाउँदैछु, यस्तो छ। अब प्रायः जसो यो सम्पूर्ण यहाँको यो जुन भवनहरू छ, बिल्डिङहरू छ, सङ्ग्रहालयहरू छ, यो सबै ढुङ्गाबाटै बनाइएको छ। हजुरहरूले चाहिँ ढुङ्गा बाहेक प्रायः देख्न सक्नुहुन्न, ढुङ्गा सिमेन्ट बालुवा भइगयो होइन, यसको लागि यसरी चाहिँ बनाइएको छ। यो चाहिँ हजुरहरूको यो पछाडिपट्टिको ब्याकग्राउन्ड, दरबारको पछाडिपट्टिको ब्याकग्राउन्ड हो यो होइन। एकदमै भव्य देखिन्छ, यो ठुलो देखिन्छ। यसको डिजाइन पनि एकदमै पश्चिमी होइन, पश्चिमी होइन, युरोपियन कन्ट्रीहरूमा पाइने जुन भवनहरू त्यता बनाइएको छ तत्कालीन समय हो, सोही समयको डिजाइनमा बनाइएको छ यो। र हजुरहरूलाई मैले अघि पनि भनिसकेँ, यो दरबार चाहिँ ठ्याक्कै यो नारायण नदीको किनारामा छ। यो यता पछाडि देख्नुभएको यो सेतो पुरै नारायण नदी हो, सेतो देखिरहनु भएको छ, त्यो चाहिँ नारायण नदी हो, बगिरहेको छ है। र यसको अवस्थिति अर्थात् यो दरबारको चाहिँ लोकेसन ठ्याक्कै भन्नुपर्दा यो नारायण नदीकै किनारमा अवस्थित रहेको छ। र हजुरहरूलाई भन्नुपर्दा यो दरबार चाहिँ तत्कालीन समयमा राजा महेन्द्रले शिकार खेल्नको लागि तराईमा अर्थात् चितवनमा आउँदाखेरि सपरिवार बसोबास गर्ने ठाउँ यही दरबार हो। र अझ पनि हामीले यो दरबारभित्र के के हेर्न सक्छौँ भने तत्कालीन समयमा राजा लगायत हैन राजाको परिवारहरू शयन गर्ने हैन, अनि खाना खाने भान्सा कोठाहरू लगायत बस्ने हैन, सुत्ने र आराम गर्ने ठाउँहरू हामीले चाहिँ देख्न सक्छौँ। यो एकदमै परापूर्व कालदेखि नै एकदमै यो चाहिँ प्राचीन महत्त्वको रूपमा हामीले यो दियालो बङ्गलालाई लिन सक्छौँ र यसलाई चाहिँ हामीले एकदमै जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र यसको बारेमा चाहिँ धेरैभन्दा धेरै टाढासम्म चाहिँ यो दियालो बङ्गलाको बारेमा चाहिँ हामीले यहाँको यो जुन ऐतिहासिक महत्त्वपूर्ण कुराहरू जे जे छ यो सम्पूर्ण कुराहरूलाई चाहिँ देश विदेशसम्म यो भिडियो मार्फत पुर्याउन सक्यौँ भने पक्कै पनि यहाँको जुन शाहकालीन जुन यो साक्षी छ हैन, यसलाई चाहिँ हामीले इतिहासमा भविष्यमा आउने पिँढीहरूलाई पनि हामीले चाहिँ यसलाई देखाउन सक्छौँ। तसर्थ मैले यो भिडियो हजुरको सामु ल्याउने सानो कोसिस गरिरहेको छु। यो चाहिँ जुत्ता खोल्ने यहाँ हो र यहाँबाट चाहिँ टक्क हामी ओर्लिन सक्छौँ। उताबाट छिर्ने हैन, अघि मैले देखाएको ढुङ्गाको सिँढीबाट चाहिँ माथि चढ्ने, त्यहाँबाट सरर यो माथिभित्र भएको हैन प्रत्येक रुमहरू छ, धेरै रुमहरू छ, त्यो माथि झ्यालहरू देखिएको छ। त्यहाँबाट चाहिँ हेर्दै हेर्दै आउने र यहाँबाट चाहिँ यहाँ निस्किने हो। एक्जिट पोल चाहिँ यो हो है। अब त्यसपछि यसमा चाहिँ के छ भने म बाहिरबाट हजुरलाई देखाउँछु, किनभने भित्र चाहिँ क्यामेरा लग्न पाइँदैन र भिडियो फोटो खिच्नको लागि चाहिँ अलाउड छैन है। अब यहाँ हेर्नुहोस्, एकदमै ढुङ्गाहरूको मात्र बनिएको छ। तत्कालीन समयमा यो नारायणी नदीमा भएको यहाँको स्थानीय चिज स्रोत साधनलाई प्रयोग गरेर निर्माण गरिएको यो दियालो बङ्गला दरबार एकदमै महत्त्वपूर्ण छ, किनभने यो निर्माण गर्दा यहाँको प्रायः जसो युज भएको सबै सामग्रीहरू चाहिँ स्थानीय स्रोत साधनलाई नै प्रयोग गरिएको हो भनेर चाहिँ हामीले सुन्न पाउँछौँ। र यो इतिहासमा लेखिएको कुराहरू इतिहाससँग सम्बन्धित जानकारहरूले पनि बताउनु भएको कुराहरू हो। र यो हेर्नुहोस् त, पुरै ढुङ्गाहरूबाट बनाइएको छ, प्रायः जसो ढुङ्गाको दरबारभन्दा पनि फरक पर्दैन। र यहाँ चाहिँ राजपरिवारका अन्य सदस्यहरूको शयन कक्ष भनेको छ। यो चाहिँ यो रुममा चाहिँ राजपरिवारको अन्य सदस्यहरू सुत्ने कोठाहरू हो हैन। राजाको रेस्ट गर्ने बेग्लै रुमहरू छ, रानीको बेग्लै। प्रायः जसो चाहिँ यहाँ सोही समय आउँदाखेरि हैन दरबारमा शिकार खेलेर थाकिसकेपछि अथवा रेस्ट गर्ने समयमा बस्नको लागि बनाइएको हो यो। र यतापट्टि यो पछाडिपट्टि चाहिँ हजुरहरूले देखिरहनु भयो, यो चाहिँ यहाँको कारिन्दाहरू बसोबास गर्ने अर्थात् राजाहरू आउँदाखेरि चाहिँ राजपरिवारका सदस्यहरूलाई खाना खुवाउनको लागि, उहाँहरूको लागि म्यानेजमेन्ट गर्नको लागि बस्ने रुखहरू। अङ्कल, यहाँको बारेमा हजुरलाई थाहा छ? केही थाहा छ? थाहा छैन? थाहा छ भने यसो भनिदिनुहोस् न। हो, हजुर घर कता हो? यतै हो?
अलिकति बाहिर हो।
ए ल, ओके। अनि ऊ त्यो पछाडिको घर चाहिँ के हो, के को हो, केही थाहा छ?
यो बच्चाहरू पाल्ने नानीगञ्ज भन्थ्यो कि, बच्चाहरू पाल्ने नानीगञ्ज
हजुर, कसको हो बच्चा? राजाको?
राजाको होइन भनौँ। राजा काहीँ मन्दिरहरूमा जाँदाखेरि कसैले बाउ छैन आमा छैन भन्यो भने त्यो अनाथ बच्चाहरू ल्याएर स्याहार सुसार गर्ने घर।
हजुर। ए, राजाले नै पाल्ने?
राजाले त अरूलाई लाउँथे, राजाले चाहिँ मठ मन्दिर जाँदा लिएर आउनुपर्ने छ के।
ए ल, त्यहाँ चाहिँ रानीगञ्ज भनेर त्यो पछाडिपट्टिको भवनलाई भनिँदो रहेछ। र त्यहाँ चाहिँ राजाहरू मन्दिर जाँदा
मन्दिर जाँदा कहीँ जाँदा बच्चा चाहिँ मुखिया बाबाहरूले जिम्मल बाबाहरूले यसको बाउ छैन आमा छैन भन्यो भने आर्मी गाडीमा लिएर आउने, अनि त्यहाँ कपडा सपडा किनेर नुहाइधुवाइ गरेर त्यहाँ राख्ने।
हजुर हजुर राखेर अनि छोडिदिने हो कि?
छोड्ने होइन, बाल मन्दिर चाहिँ कतै हिसाब किताब लाएर थन्को लाएर राखिदिने हो।
ए त्यस्तो हो। ए ए ए ल्याउनु चाहिँ पर्ने नै?
उसले पालेर साथी लगाएको रहेछ भनेको बच्चा लिएर आउनु पर्ने नै हुँदो रहेछ। अनि भने ठाउँमा त राजा जस्तो गएर चाहिँ अनि कसैले चाहिँ यसको बाउ छैन आमा छैन भने त उनीहरूले ल्याउनै पर्यो ग्यारेन्टी। अनि ल्याएर कपाल सपाल नलाउने कपडा सपडा किनिदिन लगाइदिने।
ए हजुर हजुर।
अनि यहाँबाट उनीहरू फिर्ता गएपछि बाल मन्दिरतिर बुझाइदिन्थ्यो अरे क्या, अथवा पैसा दिएर अथवा उनीहरूले भनेर हुन्छ के गर्थे।
ए त्यस्तो हो। ए ल, अनि कर्मचारीहरू, यहाँको कर्मचारीहरू पनि बस्ने घर भन्ने सुनेको थिएँ होइन?
यहाँ त्यहाँभित्र राखिदिन्थ्यो बाहिर।
ए हो, ए हस् हस्। ल, यो पछाडि चाहिँ कस्तो रहेछ भने तत्कालीन समयमा होइन राजाहरू दर्शन गर्नु आउँदा, मन्दिरमा दर्शन गर्नु आउँदा अथवा यो सर्वसाधारणहरूलाई होइन यो भेटघाट आफ्नो हुन्छ नि, भेटघाट गर्नु आउँदाखेरि अथवा राजाहरू आउँदाखेरि सवारी हुँदाखेरि चाहिँ यो मानिसहरू कसैको चाहिँ बच्चाहरू भएको, आमा बाउ नभएको त्यस्तो बच्चाहरूलाई चाहिँ उहाँहरूले अब त्यत्तिकै छोड्नु न दुःख पाएको भनिसकेपछि त्यो बच्चाहरूलाई लिएर आउने, लिएर आइसकेपछि चाहिँ अब सर्वसाधारणको नजरमा पनि ओहो राजाहरू यत्तिको हुन्छ नि मनकारी रहेछ, यो राजाहरू मनकारी, अनि राजा भनेको देवता समान मानिन्थ्यो त्यतिखेर होइन, भगवान् विष्णुको रूप भनेर हिन्दूहरूले अझै पनि मान्ने गरेको पाइन्छ। हो त्यस्तो भएर चाहिँ जनमानसमा पनि राजाप्रति घृणा नफैलियोस् र पोजिटिभ भावना होस् भन्नको लागि पनि हुनसक्छ। त्यसरी दुःख पाएको बाबुआमा नभएको बच्चाहरूलाई चाहिँ लिएर यहाँ चाहिँ होइन सरसफाइ गरिदिने, नुहाइधुवाइ गरिदिने, त्यसपछि अनि बल्ल राजा गइसकेपछि चाहिँ यो त्यतिखेरको यहाँको कर्मचारीहरूले चाहिँ अब बाल आश्रम होइन बालगृह अथवा कसैले पाल्छ अनाथालयमा चाहिँ बुझाइदिने गरेको भनेर चाहिँ एकजना होइन सरले भन्दै हुनुहुन्छ। अब म हजुरहरूलाई चाहिँ यहाँ यतापट्टि यो स्विमिङ पुल छ। तत्कालीन समयमा राजाहरू स्विमिङ गर्नको लागि होइन राजपरिवारका सदस्यहरू स्विमिङ गर्नको लागि चाहिँ कहाँ जान्थे भन्ने म हजुरलाई यो भिडियो मार्फत देखाउँदैछु। यो चाहिँ सबै गाडीहरू बस्ने ठाउँहरू, गाडीहरू तत्कालीन राजाहरूको गाडीहरू राख्ने ठाउँ होइन त्यहाँ पनि छ। अब यो पनि म हजुरलाई यतापट्टि देखाउँछु। यो चाहिँ स्विमिङ पुल एरिया हो, म हजुरलाई त्यो स्विमिङ पुल पनि देखाउँछु है त। ल, हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, यो भिडियो हेरेर चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म फेरि अब हजुरहरूलाई चाहिँ यहाँ रहेको स्विमिङ पुल देखाउन गइरहेको छु। यो पनि त्यतिखेरै निर्माण भएको चाहिँ यो भवन हो है, एकदमै पुरानो डिजाइनमा बनाइएको छ। यो काठहरू, सालको काठहरू चाहिँ होइन चुडिसकेको छ, उकिसकेको छ होइन। यसलाई पनि निर्माणको जीर्णोद्धारको चाहिँ आवश्यकता रहेको छ। स्विमिङ पुल भनेर उता भित्तामा लेखेको छ होइन, यो स्विमिङ पुल। यहाँ चाहिँ तत्कालीन समयमा राजाहरू स्विमिङ गर्ने ठाउँ हो होइन। राजा लगायत राजपरिवारका सदस्यहरू चाहिँ स्विमिङ गर्नको लागि बनाइएको यो हेर्नु स्विमिङ पुल होइन। गहिरो चाहिँ उता छ, एकदमै गहिरो छ त्यो चाहिँ। त्यो चाहिँ कम्ती पनि 15 फिटभन्दा 15 होइन 20 फिटै लगभग लगभग गहिरो छ। यता चाहिँ अग्लो छ। यो चाहिँ 2.5 फिटदेखि यो 2.5 फिटको उचाइदेखि त्यहाँ चाहिँ एकदमै गहिरो छ। त्यो चाहिँ लगभग लगभग 15देखि 20 फिटको छ। र निक्लिने ठाउँ यहाँ एक ठाउँ छ र उता पल्लोपट्टि छ है। ल, स्विमिङ पुल देख्नुभयो त। यो चाहिँ हिजो आज त जताततै छ, तर तत्कालीन समय चाहिँ राजाहरूले यसरी होइन स्विमिङ गर्ने स्विमिङ पुल बनाएर होइन यहाँ आउँदाखेरि चाहिँ आराम गर्ने ठाउँ, रेस्ट गर्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ र राजाले मन पराएको ठाउँ यो नारायणी किनारामा बनाइएको यो दियालो बङ्गला। र यसै गरी चितवनमा अर्को ठाउँमा भन्छ उहाँ कसरा ब्यारेक छ अहिले। र कसरा ब्यारेक चितवन राष्ट्रिय निकुञ्जको चाहिँ मुख्य अफिस रहेको ठाउँ कसरा ब्यारेक छ। त्यहाँ पनि राजाहरू चाहिँ त्यहाँ घुम्न आउँदाखेरि शिकार गर्दाखेरि बस्ने ठाउँ त्यहाँ पनि छ। यस्तो दरबार चाहिँ छैन, तर काठै काठको पुरै राजाहरू आउँदाखेरि बस्ने एक किसिमको दरबारै जस्तो नदेखे तापनि धेरै ठुलो ठुलो घरहरू चाहिँ देख्न सक्छौँ, काठै काठको घरहरू छ, त्यहाँ 3-4 वटा छ। अहिले चाहिँ नेपाली सेनाले त्यसलाई युज गरिरहेको छ। कतिपय त्यो घरहरू चाहिँ पहिला पहिला चाहिँ त्यहाँ राजाहरू आएर बस्ने ठाउँको रूपमा चाहिँ त्यो चिनिन्थ्यो है त। अहिले मैले हजुरहरूलाई चाहिँ यो ब्याकग्राउन्डबाट देखाइसकेँ। अघि यो त्यही हो बिल्डिङहरू, त्यो दरबार सङ्ग्रहालय त्यो हो होइन। अब म हजुरहरूलाई चाहिँ टक्क फेरि यतैबाट गएर चाहिँ यो सम्पूर्ण दृश्यहरू देखाउँदैछु। अब म हजुरलाई त्यहाँ गएर चाहिँ त्यसको दृश्यहरू पनि खिचेर देखाउनेछु। हजुरलाई यति भनिरहँदा, यहाँको बारेमा जानकारी दिइरहँदा मैले चाहिँ हजुरहरूलाई यहाँको बारेमा जानकारी दिँदै यहाँको वास्तविक दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु। र हजुरहरू यो ठाउँमा आउनुभएको छैन भने पक्कै पनि एकपटक आएर भिजिट गर्नुहोला भन्ने म सुझाव दिन चाहन्छु। किनकि यो दियालो बंगला दरबार सङ्ग्रहालय चाहिँ प्राचीन तथा ऐतिहासिक नमुनाको रूपमा रहेको दरबार हो भन्दा फरक पर्दैन। किनकि यो दियालो बंगला दरबार चाहिँ नारायणी नदीको किनारमा एकदमै सुनसान ठाउँमा सेतो दरबारको रूपमा चिनिने र एकदमै प्रख्यात रहेको यो दरबार हेर्न चाहिँ एकपटक अवश्य आउनुहोला भन्न चाहन्छु। र हजुरहरूलाई यहाँ चाहिँ के के छ भन्ने कुरो पनि मैले अघि जानकारी गराइसकेको छु। हामीले यो दरबारको माथिल्लो अर्थात् मुख्य भागहरूमा हामीले मोबाइल, क्यामेरा, ड्रोन लगायत कुनै पनि चिजहरू हामीले चाहिँ लानु पाइँदैन, निषेध गरिएको छ। र यहाँभित्र चाहिँ विशेष गरेर राजा महेन्द्र शिकार खेल्न आउँदाखेरि राजा महेन्द्र लगायत उहाँका परिवारका सदस्यहरू आराम गर्नको लागि हैन, मनोरञ्जन गर्नको लागि बनाइएको दरबार हो। र त्यस समयमा कस्ता कस्ता कपडाहरू थिए हैन, ओछ्यानहरू, अनि त्यसपछि पर्दाहरू, बेडहरू थिए। सम्पूर्ण चिजहरू चाहिँ हजुरहरूले यहाँ आएर चाहिँ हैन देख्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। अब हजुरहरूलाई मैले अघि पनि भनिसकेँ, अब चाहिँ म यहाँबाट ठ्याक्क देखाउँदैछु ब्याकग्राउन्ड। ल यही हो, ल देखाइसकेँ, यही हो है। अब यति भन्दै म पनि हजुरहरूलाई चाहिँ आजको यो भिडियोबाट चाहिँ बिदा हुने अनुमति माग्ने बेला भइसकेको छ। त्यसैले हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै विभिन्न प्रकारका भिडियोहरू लिएर हजुरहरू सामु आउने मैले प्रयास गर्नेछु। हजुरको एउटा सब्सक्राइबले अर्थात् हजुरको एउटा लाइक कमेन्टले मलाई चाहिँ यस्ता भिडियोहरू हैन, यस्ता महत्त्वपूर्ण प्राकृतिक हैन, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेको ठाउँहरूलाई चाहिँ देश विदेशमा मात्र नभएर संसारभरि फैलाउनको लागि र यहाँको बारेमा चाहिँ जानकारी संसारभरि फैलाउने सानो जमर्को मेरो रहिरहनेछ। त्यसैले अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
हजुरहरूले भिडियो हेरिरहनु भएको लाउरे जिन्दगी,
युट्युब च्यानल हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले
लाउरे जिन्दगी
युट्युब च्यानललाई माया गरिदिनु होला भन्ने म हृदयदेखि नै आग्रह गर्न चाहन्छु।
Welcome to my YouTube channel Laure Jindagi.